दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा सरकारले व्यक्ति छानी छानी राजनीति प्रतिशोध साध्ने र आफ्नाहरूलाई भने जोगाउने काम गरिरहेको आरोप लामो समयदेखि लाग्दै आएको छ। यसो भन्दा धेरैलाई अनौठो पनि लाग्न सक्छ, तर आज केही ज्वलन्त उदाहरणहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। फरक विचार राख्ने व्यक्ति वा समूहका सदस्यहरूलाई थपी थपी अनावश्यक मुद्दा समेत लगाउने, तर सत्तारूढ दल निकट व्यक्ति प्रत्यक्ष जोडिएको भए पनि प्रहरी अनुसन्धान नै प्रभावित गरेर जोगाउने गरिएको आरोप सरकारमाथि लाग्दै आएको छ। यसको पछिल्लो उदाहरण हो स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण। यसको अभियोजनमा पनि सत्तारूढ दल काङ्ग्रेसकी एकजना सांसदलाई जोगाइएको आरोप छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुन्चेक बहस सकिने लाग्दा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने लगायतका 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीको मुद्दा पनि दायर गरेको छ। तर सहकारीमा सहसचिव रहेकी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद माया राईलाई भने सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिएको विषय यतिबेला चर्चाको विषय बनिरहेको छ। यो विषयले पनि सरकारले राजनीति प्रतिशोध साधेर सहकारी ठगी प्रकरणमा कसैलाई आँखा कसैलाई पाखा गरिरहेको छ भन्ने आरोपलाई थप पुष्टि गर्न टेवा पुर्याएको छ। मितेरी सहकारीमा नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका प्रतिनिधि सभाका सांसद धनराज गुरुङ, सूर्यदर्शन सहकारीमा एमाले नेता राजीव पहाडी र उमागौरी सहकारी अनुसन्धानमा एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइरालालाई जोगाएको सरकारले फेरि राईका लागि पनि सत्ताकै दुरुपयोग गरेको आरोप छ। राई नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य पनि हुन्। भोजपुर घर भएकी उनी समानुपातिक सांसद हुन्। उनी काङ्ग्रेसभित्र पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षीय नेता मानिन्छन्। राई स्वर्णलक्ष्मी सहकारीको दुई कार्यकालसम्म सञ्चालक समेत भएर काम गरेकी थिइन्। उनी आर्थिक वर्ष 2073-74 सहकारीको सञ्चालक समिति सदस्य तथा 2074-75 देखि 2075-76सम्म सहसचिव भएर काम गरेकी थिइन्। यो विषय जिल्ला अदालतमा आइतबार दायर भएको अभियोग पत्रमा समेत उल्लेख गरिएको छ। तर सहकारीका अन्य सबै सञ्चालकलाई अनुसन्धानको दायरामा ल्याइएकोमा उनको हकमा भने सोधपुछ समेत नगरिनुले प्रहरी अनुसन्धानमाथि नै गम्भीर प्रश्न उठेको छ। स्वर्णलक्ष्मी पनि गीतेन्द्र बाबु जीवी राईको समूहले नै सञ्चालन गरेको सहकारी हो। उक्त सहकारीमा 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपियाँ हिनामिना भएको भन्दै आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गरेको हो। सहकारीको लेखा समितिका पूर्व सदस्यहरूलाई समेत प्रतिवादी बनाउँदा सञ्चालक राईलाई भने विशेष निर्णय भएको हो। काङ्ग्रेसकै गृहमन्त्री भएकाले सरकारकै दबावमा उनीमाथि छानबिन नभएको स्रोतको दावी छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त रौजौलेले भने सत्ताको दबावका आधारमा अनुसन्धान भएको अस्वीकार गरेका छन्। उनले प्रमाणका आधारमा अनुसन्धान सकेर सरकारी वकिलमा प्रतिवेदन पठाएको पनि जिकिर गरेका छन्। तैपनि गृह मन्त्रालयबाट सांसद राईमाथि अनुसन्धान गर्ने अनुमति नआएको भन्दै उनलाई जोगाइएको आरोप पनि यति बेला लागिरहेको छ। सांसद राईले आफू सो सहकारीमा आबद्ध भएको तर अनियमिततामा संलग्नता नरहेको दावी गरेकी छन्। नेता रामहरि खतिवटासँग आफू सहकारीको साधारण सभा समेत सहभागी भएको भने उनले स्वीकार गरेकी छन्। स्वर्णलक्ष्मी सहकारीमा मलाई आबद्ध गराएका हुन्। एकपटक नेता रामहरि खतिवटासँग सहकारीको साधारण सभामा सहभागी पनि भएको हो, तर कुनै अनियमिततामा मेरो संलग्नता नै छैन उनले दावी गरेकी छन्। अब सार्वजनिक रूपमा प्रश्न उठेपछि छानबिन होस्, अनुसन्धानमा बोलायो भने म सघाउन तयार छु उनले भनेकी छिन्। तर यही सहकारी ठगी मुद्दामा गत 20 कार्तिकमा पक्राउ परेकी लेखा समितिकी पूर्व सदस्य सुनिता नेवारले भने रकम हिनामिनामा सहकारीका सबै सञ्चालकहरूको मिलोमत रहेको बताएकी छिन्। सहकारी हिनामिनामा यसअघिका सबै सञ्चालकहरूको संलग्नता रहेको उनको बयानमा उल्लेख छ। उनको बयानमा भनिएको छ, आर्थिक वर्ष 2073-74 सालदेखि हालसम्म गठित सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमिति र व्यवस्थापनमा रहेका पदाधिकारीहरूको संलग्नता छ। यस आधारमा पनि सांसद राईलाई योजनाबद्ध रूपमै उन्मुक्ति दिएको प्रश्न देखिएको छ। राई सहकारीको सञ्चालक सदस्य हुँदा कल्पना कुमारी श्रेष्ठ अध्यक्ष, देवेन्द्र बहादुर राई उपाध्यक्ष, गीतेन्द्र बाबु राई सचिव, सबिना आले मगर कोषाध्यक्ष तथा यम कुमार नाल्बो र राजु बराल सदस्य रहेका थिए। उनी सहसचिव हुँदा कल्पना कुमारी श्रेष्ठ अध्यक्ष, देवेन्द्र बाबु राई उपाध्यक्ष, दीपक लामा सचिव, रबिन आलेमगर कोषाध्यक्ष तथा भक्तबहादुर भोलन र प्रदीप लामा सदस्य थिए। त्यति बेला देखिने गैर कानुनी रूपमा कर्जा प्रवाह हुँदा सहकारी धराशायी भएको अनुसन्धानमा देखिए पनि अन्य सञ्चालकहरूलाई भने मुद्दा चलाउँदा उनलाई अनुसन्धान बाहिरै राखिएको विषयले यति बेला राजनीतिक वृत्तमा नै नयाँ तरङ्ग उत्पन्न भएको छ र सरकारको चर्को आलोचना यति बेला भइरहेको छ। यति मात्र होइन, सरकारी वकिलको कार्यालयले नै 5 जनालाई जोगाएको आरोप लागिरहेको छ। प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका अन्य 5 जनालाई सरकारी वकिल कार्यालयबाट तत्काल मुद्दा नचल्ने निर्णय भएको छ। सहकारीका लेखा समिति सदस्य, कर्जा उपसमिति संयोजक तथा पूर्व सञ्चालक याम कुमार नाल्बो, कर्जा उपसमिति सदस्य सुरज श्रेष्ठ, सञ्चालक समिति सदस्य पुनम कुमारी चालिसे र सहकारीकी पूर्व कोषाध्यक्ष तथा स्प्रिङ वुन्ड रियल स्टेटकी सञ्चालक मेरा बमजनको हकमा 3 पुस्ते विवरण नखोलेको भन्दै प्रतिवादी नबनाउने निर्णय भएको थियो, जबकि उनीहरू विरुद्ध यसअघि अदालतले नै पक्राउ पुर्जी जारी गरेको थियो। सोही आधारमा प्रहरीले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर आइतबार 39 जना विरुद्ध मात्रै मुद्दा दायर भएपछि यो आलोचनाको विषय बनेको हो। सहकारी ठगी प्रकरणमै मुछिएका केही व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा छन्, जो प्रहरी हिरासतमा चिसो हावा खाइरहेका छन्। तर जो सत्ता पक्ष निकट सहकारी ठगी प्रकरणमा मुछिएका छन् उनीहरूलाई भने सत्ताको आशीर्वाद मिलेको छ। गृहमन्त्री नेपाली काङ्ग्रेसको भएकै कारण अथवा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको सरकारले सहकारी ठगी प्रकरणमा बसेका आफ्ना निकटका नेताहरूलाई जोगाएकै कारण उनीहरू प्रहरीको हतकडीबाट टाढिएका छन् अथवा उन्मुक्ति पाएका छन्। सहकारी ठगीमा प्रत्यक्ष जोडिए पनि जसलाई मिलेको छ सत्ताको आशीर्वाद। सहकारी ठगी मुद्दामा प्रत्यक्ष जोडिए पनि सत्ता निकटलाई उन्मुक्ति दिएको घटना यो भने पहिलो विषय होइन। काङ्ग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता राजीव पहाडी, एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइराला तथा अन्य थुप्रै व्यक्तिहरू ज्वलन्त उदाहरण हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा प्रहरीले एमाले केन्द्रीय सदस्य राजीव पहाडीलाई जोगाएर मुद्दा दायर गरेको छ। उनले 12 चैत्र 2074 15 लाख पेस्के लिएको सहकारीको रेकर्डमा उल्लेख छ, तर सहकारीबाट आफूले पैसा नलिएको भनेर बनाएकै आधारमा प्रहरीले साक्षी मात्रै बनाएको छ। स्रोतका अनुसार अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीले उनलाई प्रतिवादी बनाउनु पर्ने राय राखे पनि उच्च तहको दबावपछि उनलाई पछि साक्षी मात्रै बनाइएको हो। त्यस्तै ललितपुरको मेतेरी सहकारीबाट पूर्व श्रीमती ज्योति गुरुङले लिएको रकमको 48-84 लाख एकैपटक तिरेका काङ्ग्रेस उपसभापति धनराजको हकमा पनि प्रमाण नपुगेको भन्दै सामान्य सोधपुछ मात्रै गरेको छ, जबकि उनले जोगिनका लागि ज्योतिसँग कागजी सम्बन्ध विच्छेद गरेको पनि सार्वजनिक भइसकेको छ। संसदीय छानबिन समितिले पनि धनराज र ज्योतिको सम्बन्ध विच्छेद समेत शङ्कास्पद रहेको भन्दै उनीमाथि विस्तृत छानबिन गर्नुपर्ने बताएको थियो। सहकारीबाट ठगेको रकम ज्योति मार्फत क्रिप्टोमा लगानी गरेको प्रमाण समेत फेला परिसकेको छ, तर सीआईबीले दबावमा पारेर विस्तृत अनुसन्धान नै अघि बढाउन सकेको छैन। मोरङको उमागौरी सहकारी ठगीमा प्रत्यक्ष जोडिएकी एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई पनि सत्ताको आशीर्वाद मिलेको छ। सहकारी सञ्चालकको हैसियतमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत आकर्षित हुने मुद्दामा प्रहरीले अञ्जनालाई अनुसन्धान नै नगरे मुद्दा चलाएको छ। घरमै रहेकी उनलाई फरार रहेको भनेर प्रहरीले पक्राउने गरेको छैन, अदालतमा मात्रै उपस्थित भए हुने सुविधा दिएर मुद्दा दायर गरेको थियो। सुशासन, समृद्धि र विकासको नारा बोकेर राजनीतिक स्थायित्व कायम गर्ने, विधिको शासन कायम गर्ने नारा जनतालाई झुटो आश्वासन बाँडेर सरकारमा गएका एमाले र काङ्ग्रेसहरूले सहकारी ठगहरूलाई आफ्ना निकटका सहकारी ठग, त्यसैगरी भ्रष्टाचारका विभिन्न काण्डमा बसेका नेताहरूलाई जोगाएर सुशासन, समृद्धि र विकासको नाराको धोची नै उडाएको छ। अर्थात् सरकार छ कि छैन भन्ने आभास यति बेला नेपाली नागरिकलाई भइरहेको छ। अर्थात् सरकार छ त केवल एमाले काङ्ग्रेसहरूका लागि मात्रै छ। विपक्षीहरूलाई खेद्ने, आफ्नाहरूलाई जोगाउने सरकार जनताको सरकार हुनै सक्दैन।